श्रीजन श्री सबैले सुनेको नाम, एउटा गजलको क्षेत्रमा पहिलादेखि नै नेपालदेखि प्रवाससम्म एउटा चाहिँ लेखन कार्यमा सशक्त नाम। अझै धेरै परिचयहरू हजुरसँग छ, त्यो बताइदिनुहोस् न।
परिचय अब खासमा वास्तविक नाम चाहिँ मेरो अर्को नै हो, साहित्यिक नाम श्रीजन श्री। विशेष त साहित्यिक नाम श्रीजन श्री मैले किन राखेँ भने हुन त धेरै साथीहरू, धेरै साहित्यकारहरू, म आफूलाई साहित्यकार त मान्दिनँ, सर्जक मान्छु, धेरैले आफ्ना साहित्यिक नामहरू राखेका हुन्छन्। मेरो सन्दर्भमा म ठकुरी परिवारबाट आएको, अनि मेरो पुरानै नाम र पुरानै थर त्यहाँ आउँदा चाहिँ त्यसले के भयो भने एक प्रकारले ठकुरी परिवारको अलि उच्च खानदानको भन्ने प्रकारको त्यो भयो। मलाई आफैलाई पनि जात जातिप्रति त्यति अलिकति जात जातिको जुन यो भेदभाव छ त्यो भेदभावले गर्दा चाहिँ यो थरलाई चाहिँ लुकाउनुपर्छ भनेर मैले श्रीजन श्री आफूले त्यसरी श्रीजन श्री नाम राखेको हो एउटा। अब परिचय तपाईँहरूले कसरी लिनुहुन्छ, तपाईँहरूले कसरी देख्नु भएको छ मलाई त्यो हो। मैले मेरो परिचय यो हो, यसो हो, होइन म गजलकार हुँ, साहित्यकार हुँ अथवा कवि हुँ, कथाकार हुँ, यो यसो उसो भनेर भन्दा अलिकति अत्युक्ति हुन्छ। त्यो पाठकहरूले तपाईँहरूले गरिदिनु।
नेपालमा पनि हजुरले अनाम मण्डलीमा रहेर काम गर्नुभयो। नेपालमा एउटा साहित्यिक गतिविधिमा लाग्दा लाग्दै प्रवास आउनुको चाहिँ कारण मेन के थियो?
पहिलो कुरा नेपालमा अनाम मण्डली केन्द्रमै रहेर चाहिँ मैले काम गरिनँ, तर केन्द्रसँगका साथीहरूसँगको सहकार्यमा रहेर चाहिँ केन्द्रमै रहे जस्तो गरी काम गरेको हो एउटा। अनि हाम्रो सुदूरपश्चिममा महाकाली गजल मञ्च भन्ने छ, त्यसमा पनि साधारण सदस्य मात्र रहे। नेपालमा खासै म संस्थागत किसिमले चाहिँ क्रियाशील भइनँ, तर संस्थासँग सम्बद्ध साथीहरूसँग रहेर साहित्यिक एउटा चौतारीमा रहेर काम गरेँ। अनि मलेसिया आइसकेपछि मलेसियामा नेपाली गजललाई संस्थागत गर्नुपर्छ भन्ने एउटा मेरो महत्त्वपूर्ण सोच थियो। किनभने मलेसियामा जे जति पत्रिकाहरू आउँथे, जे जति प्रकाशनहरू आउँथे, ती प्रकाशनहरूमा कविताका, गजलका नाममा कविता, गजलका नाममा गीत, गजलका नाममा अन्य सिर्जनाहरू, भावनाहरू आएको देखेर म आफै पनि गजलप्रति अलिकति सचेत सर्जक भएको नाताले मलाई त्यो अलिकति खट्क्यो र गजललाई संस्थागत गर्नुपर्छ भनेर मैले एउटा अभियान चलाएँ। त्यो अभियानमा धेरैजना साथीहरूले साथ दिनुभयो र हामीले सन् 2008मा मलेसियामा गजललाई संस्थागत गऱ्यौँ। र संस्थागत गर्दा पनि एउटा के छ भने पहिलो मैले नै अन्तर्राष्ट्रिय गजल मञ्च विश्वव्यापी, मलेसियाव्यापी मात्र नै विश्वव्यापी गरौँ कि भन्ने पनि भयो। नारा मात्र विश्वव्यापी दिएर भएन, काम पनि विश्वव्यापी गर्न सक्नु पर्यो नि। तत्कालका लागि हामी मलेसियाव्यापी नै हुने अवस्था रह्यो। अर्को गजल मञ्च मलेसिया, नेपाली गजल मञ्च मलेसिया भन्ने विकल्प पनि प्रस्तुत गरे र यी विकल्पहरू प्रस्तुत गर्दा गर्दै मेरो फेरि नेपालमा अनाम मण्डली काठमाडौँका साथीहरूसँग, गजल मञ्च नेपालका साथीहरूसँग र अन्य साथीहरूको सम्पर्क हुँदा होइन हामी यता छौँ, तपाईँहरू त्यता अनाम मण्डली नै भनेर खोल्नुहोस्, शाखा भनिराख्नु पर्दैन र सेतुको काम पनि हुन्छ, तपाईँहरू यता जोडिनुहोस्, हामी त्यता जोडिन्छौँ, हामी पनि विश्वव्यापी हुन्छौँ, यता पनि राम्रो हुन्छ, सहकार्य गरौँ भन्नुभयो। अनि मलाई पनि यो प्रस्ताव मन पर्यो। विशेष गरी सुरेश सुवेदी संस्थापक अध्यक्ष हुनुहुन्थ्यो अनाम मण्डली काठमाडौँको, मेरो राम्रो सम्पर्क थियो पहिलादेखि नै, विशेष गरी हाम्रो साहित्यिक सम्पर्क, साहित्यिक नाता नै हो र त्यही प्रस्तावलाई चाहिँ यता साथीहरूको माझमा राख्दा अनाम मण्डली मलेसिया गठन भएको हो।
अब तपाईँको अहिलेको अनाम मण्डली गजल, जुन अनाम मण्डली गजलकारहरूको चाहिँ एउटा संस्था छ, त्यसमा कति सदस्यहरू छन् अहिले मलेसियामा?
होइन, हामीले साधारण सदस्य भनेर त्यसरी सदस्यता चाहिँ दिएका छैनौँ त्यसरी, किनभने मलेसिया आफैमा ठुलो देश हो। नेपालमै पनि काठमाडौँमा केन्द्र खोलेर त्यसका सदस्यहरू पूर्वदेखि पश्चिमसम्म बनाउन गाह्रो हुन्छ। र एउटा कुरा के हो भने हामी मलेसियामा जे जति संस्थाहरू छन्, साहित्यिक संस्था, अन्य संस्थाहरू र पेपरहरू पनि सबै अवैधानिक संस्थाहरू हुन्। यता नेपाली रहँदासम्म हाम्रा संस्था पनि रहन्छन्।
जब नेपालीहरू यहाँ श्रमिकका रूपमा अथवा अन्य रूपमा आउन पातलिन्छन्, संस्थाहरू पनि स्वतः मर्छन्। यो कुरालाई मध्यनजर गरेर हामीले साधारण सदस्य चाहिँ जोडिहालेका छैनौँ, तर हाम्रो एउटा केन्द्रीय कमिटी छ। केन्द्रीय कमिटी प्रत्येक वर्ष हामी अधिवेशन गर्छौँ। कहिलेकाहीँ अपवादका रूपमा 6 महिना अगाडि पछाडि पनि होला। प्रवासमा धेरै समस्याहरू हुन्छन्, त्यसले गर्दा विधानमै हामीले 6 महिना अगाडि पछाडि जानेर पनि गर्न सक्ने प्रावधान राखेका छौँ। र नेपालको अनाम मण्डलीसँग सम्बद्ध भए पनि हाम्रो विधान एकदमै स्वतन्त्र छ। मलेसिया आफ्ना निर्णयहरू आफै गर्न पाउँछ। त्यसै अन्तर्गत चाहिँ हामीले विभिन्न प्रान्तमा सदस्यहरू बनाएका छैनौँ र पनि हाम्रो जे जति गजल लेख्ने साथीहरू छन् सबै साथीहरूले के फिल गर्नुहुन्छ भने म अनाम मण्डलीको सदस्य हुँ भन्ने फिल गर्नुहुन्छ। त्यो वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ।
अहिलेको युवा जेनेरेसनमा एउटा गजलको माहौल चलिरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
मलाई चाहिँ एकदमै यो हौसलायुक्त वातावरण लागिरहेको छ। एकदमै खुसी किन पनि छु भने जतिखेर नेपालमै पनि करिब करिब 58देखि 60सम्म त नेपालमै पनि काफिया के हो नबुझ्ने एउटा जमात थियो। अहिले काफियाका सन्दर्भमा नेपाली गजल एकदमै प्रष्ट भइसकेको छ।
प्रवासमा चाहिँ यसरी साहित्य सृजनशील हुनुको कारण चाहिँ के होला?
पहिलो कुरा त अब त्यो क्षेत्र सृजनशील भएको होइन, हामी सर्जकहरू सृजनशील भयो भने के अरे त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो क्षेत्र होइन कि सर्जक सृजनशील भयो भने सर्जक सृजनशील भएको कसरी भयो भन्ने कुरा हो, क्षेत्र चाहिँ सृजनशील भएको होइन। कतिपय साथीहरूले के भन्नुहुन्छ भने प्रवासमा आउने बित्तिकै घरदेशको पीडाले बिझाउँछ, घर परिवारका पीडाहरू हुन्छन्। हो, त्यो वास्तविक हो, केही त्यसले पनि भूमिका खेलेको अवश्य हो। र अर्को कुरो घरदेशभन्दा पनि परदेशका पीडाहरूले गर्दा पनि त्यसमा केही फेरि अर्को त्यो सिर्जना आफूमै उत्कृष्ट हुनु अथवा सिर्जना फुर्नु प्रवासको पीडाले पनि भूमिका खेलेको छ। घरवासको सम्झना एकातिर रह्यो, प्रवासको पीडा अर्कोतिर रह्यो र अहिलेको हाम्रो देशको परिस्थिति एकातिर, विश्व परिवेशको दृश्य हामीले देखिरहेका छौँ, युद्ध, हत्या, हिंसा, यी समग्र कुराहरूको गठजोडका कारण हामी प्रवासमा रहने साथीहरूमा, सर्जकहरूमा सिर्जना अलिकति पहिलाको भन्दा अलिकति बढी फुरेको कि भन्ने एउटा मेरो त्यो अनुमान। र अर्को साहित्यिक सञ्जालहरू र अन्य विविध विविध सामाजिक सञ्जालहरू र पहिलाको भन्दा अहिले तुलनात्मक रूपमा पत्र पत्रिकाहरू पढ्ने संस्कृति, लेख्ने संस्कृति पनि अलिकति मौलाएको हो। एकअर्काका पढ्दै जाँदा अनि सञ्जालहरूसँग सम्बद्ध हुँदै जाँदा, सम्पर्कमा रहँदै जाँदा कस्तो हुन्छ भने शिरखण्डको जङ्गलमा कुकाठ पनि महँगो गाउँछ भन्छन् नि, दुई चारजना साथीहरूले एउटा त्यो संस्थागत रूपले महल खडा गरिदिनु भयो भने त्यहाँनिर कतिपय अलिकति सुसुप्त अवस्थामा रहेका साथीहरू पनि फक्रिएर आउनुहुन्छ र कतिपय लेख्दै नलेख्ने साथीहरूले पनि चासो लिएर आउनुहुन्छ। अहिले चाहिँ एकदमै उर्वर हुनुका कारणहरू यिनै हुन् जस्तो लाग्छ मलाई।
पीडामा चाहिँ साहित्य छ त्यसो भने?
पीडामा एकदमै अवश्य पनि।
अब हामी चाहिँ प्रवासमा रहेर यदि साहित्य सिर्जना गरिरहेका छौँ, एउटा साहित्यिक गतिविधिमा संलग्न भइरहेका छौँ, हामी गएर नेपाल फर्किँदा फेरि एकाडेमीसँग हामी जोडिएर त्यो साहित्यलाई आफ्नो उर्वर भूमि फेरि नेपाललाई बनाउन सक्छौँ कि सक्दैनौँ?
अवश्य पनि सकिन्छ। तर कतिपय साथीहरूलाई के लाग्छ भने हामी प्रवासमा छौँ, घरदेशदेखि टाढा छौँ, यताउता हाम्रा जे जति गतिविधिहरू भए पनि, यता हामीले जे जस्तो काम गरे पनि नेपालमा पुग्ने बित्तिकै हामी शून्यमा हराउँछौँ र हराएको पाइरहेका छौँ भन्ने भरम पनि हो एकातिर, र एकातिर अलिकति वास्तविकता पनि हो। तर हाम्रो साहित्यमा दम छ भने, हामीमा केही गर्ने उत्साह छ भने, हामीमा गुणस्तरीयता छ भने नेपाललाई हामीले गएर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, हामीलाई यो गरिदिनु पर्यो गरिदिनु पर्यो भनेर भनिराख्नु पर्दैन। गुणस्तरीयता छ भने जस्तो सूर्यलाई के अरे सूर्यले आफै उज्यालो खोजेर गइराख्नु पर्दैन, सूर्यको उज्यालो स्वतः देखिन्छ। त्यो यदि हामी एकाडेमीसँग जोडिन सकेनौँ भने त्यो हाम्रो कमजोरी हो। मलाई
श्रम र सिर्जनासँग जोडिएको पाटो, यतिका नेपालीहरू चाहिँ मलेसियामा हुनुहुन्छ, तपाईँ एउटा साहित्यिक गतिविधिलाई आज जस्तै साहित्यिक सन्डे मनाए जस्तै प्रत्येक हप्ता गर्नुहुन्छ कि महिना महिनामा गर्नुहुन्छ कि कस्तो छ यो गतिविधि?
हाम्रो प्रायःजसो अनाम मण्डलीको गतिविधि मासिक एउटा कार्यक्रम अनिवार्य, जुनसुकै भए पनि, सानो ठुलो जुनसुकै कार्यक्रम भए पनि अनिवार्य, र वर्षमा केही दुई तिनवटा ठुला कार्यक्रमहरू पनि हामीले ल्याउनुपर्छ भनेर हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसका अलावा दीपाञ्जली गजल प्रदान पत्रिकालाई पनि हामीले निरन्तरता दिइरहेका छौँ र हामीले कहिलेकाहीँ प्रकाशनहरू पनि अगाडि ल्याइरहेका छौँ, जस्तो कि अनाम मण्डली मलेसियाले मलेसियाव्यापी गजल सङ्ग्रह समुद्र दन्केपछि पनि ल्यायो र त्यसका अलावा विभिन्न साथीहरूले गजल सङ्ग्रह प्रकाशन गर्नुहुन्छ भन्नुहुन्छ, उहाँका गजल सङ्ग्रहहरू हामीले मूल्याङ्कन गर्छौँ। त्यो प्रकाशन गर्न योग्य छ भने हामी उहाँहरूलाई सल्लाह दिन्छौँ र प्रकाशन पनि गर्छौँ। प्रकाशन गर्न योग्य छैन भने मण्डलीले उहाँहरूलाई मञ्च दिएर उहाँहरूलाई चाहिँ यो प्रकाशन गर्न योग्य छैन भन्ने सल्लाह सुझाव पनि दिन्छ। त्यसरी नै अगाडि बढिरहेका छौँ।
अब यहाँ रहेर कति चाहिँ साहित्यिक गतिविधिमा संलग्न हुन नपाएका गुनासाहरू होलान्, कति आउन नपाएका होलान्, आफ्नो साहित्यलाई प्रकाशन गर्न नपाएका होलान्, तिनीहरूप्रति चाहिँ अनाम मण्डली केही भन्न चाहन्छ कि?
उहाँहरूलाई हामी एकदमै स्वागत गर्छौँ, अनाम मण्डली एकदमै स्वागत गर्छ। त्यस्ता साथीहरू नै अनाम मण्डलीले खोजेको हो र वास्तवमा अनाम मण्डली मलेसिया खुलेको पनि, हामीले स्थापना गरेका पनि सर्जकहरूलाई मञ्च दिनका निम्ति, सर्जकहरूको व्यक्तित्व विकास होस् र नेपाली गजलको, विशेषतः नेपाली गजलको विकास होस् भनेरै खुलेको हो। त्यस्ता साथीहरूलाई हामी एकदमै हार्दिकताका साथ स्वागत भन्छौँ।
सबै हामी चाहिँ एउटा कम्पनीमा काम गर्छौँ, अर्काको देशमा पसिना बगाउँछौँ। अब हामी कतिन्जेलसम्म यो रगत र पसिना अर्काको देशमा बेच्छौँ होला त? यसप्रति तपाईँ देशलाई केही भन्न चाहनुहुन्छ कि?
म अलिकति आशावादी मान्छे, सधैँ निराश चाहिँ भइहाल्नु पर्दैन। किनभने हामीले विभिन्न, जस्तो श्रीलङ्काको कुरा गरौँ, श्रीलङ्का हामीलाई आफ्नो देशको समस्या ठुलो लाग्ने हो, भारतलाई आफ्नो देशको समस्या ठुलो लाग्छ, युएसलाई हामी सम्पन्न देख्छौँ, अमेरिकालाई उसले पनि आफ्ना देशका समस्या नै ठुला देख्ने हो। श्रीलङ्काकै उदाहरण लिन सक्छौँ नि। श्रीलङ्का हिजो हाम्रो देशभन्दा पछि थियो, अहिले हाम्रो देशभन्दा अगाडि गइसक्यो। हामी आफै भन्थ्यौँ भुटान हामीभन्दा धेरै पछाडि छ, अहिले भुटान हामीभन्दा धेरै कुरामा अगाडि गइसकेको छ। र जतिखेर जनयुद्ध चलिरहेको थियो त्यतिखेर युद्ध चलिरहेका समयमा कुनै पनि देश स्थिर रहन सक्दैन। हुन त अहिले पनि हामी अस्थिर नै छ भन्छौँ, तर अहिले धेरै सुधार आइसकेको अवस्था छ। जस्तो विज्ञानका कुराहरू, सञ्चार माध्यमका कुराहरू, संसारको क्रान्ति नै आइसकेको छ हाम्रो देशमा। मलाई लाग्छ संविधान लेखिसकेपछि केही गुनासाहरू रहन्छन्, सामान्य गुटगत प्रयासहरू पनि रहन्छन्, होइन, कतिपय जातीयका कुराहरू रहलान्, क्षेत्रका कुराहरू रहलान्, सामान्य वाद विवाद रहन्छ। त्यसका बावजुद पनि संविधान बनिसकेपछि देशले एउटा ट्र्याक लिन्छ र त्यो ट्र्याकमा गइसकेपछि अबको 10 वर्षसम्ममा करिब करिब देशले एक प्रकारको देशको मुहार फेरिनेछ भन्ने मलाई विश्वास लागेको छ।
त्यसपछि हामी रेमिटेन्स भित्र्याउने काममा लाग्दैनौँ, यसको मतलब?
मलाई लाग्छ रेमिटेन्सका लागि मोटामोटी 20 वर्ष पछि चाहिँ हामी रेमिटेन्स भित्र्याउँदैनौँ र 20 वर्षपछि करिब करिब हामी पनि बरु अरू देशका श्रमिकहरू किन्न सक्छौँ कि भन्ने मलाई विश्वास छ अबको 20 वर्ष पछिदेखि।
हस्, धन्यवाद।
धन्यवाद। सकेको छ, गुण सकेको छ, गुण।